साथीहरु, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई माइक्रोसफ्ट एक्सेसको बारेमा कसरी ब्ल्याङ्क्स डाटाबेस क्रिएट गर्ने र कसरी टेबल डिजाइन गर्ने त्यसको बारेमा आजको यो भिडियोमा हामी विशेष चर्चा गर्नेछौँ। त साथीहरु आउनुहोस्, ढिला नगरिकन आजको भिडियो हामी सुरु गर्छौँ। अब सिम्पली म कम्प्युटर स्क्रिनमा छु र तपाईहरुले सिम्पली अब यहाँनिरबाट गएर के त एमएस एक्सेस विन्डोसँग आर प्रेस गरेर तपाईले एमएस एक्सेस टाइप गर्नुहोला। एमएस एक्सेस टाइप गरिसकेपछि अब तपाईले यहाँनिर सिम्पली माइक्रोसफ्ट एक्सेस ओपन हुनेछ र यसमा तपाईले अब ब्ल्याङ्क डाटाबेस क्रिएट गर्नु पर्यो भने त्यसको लागि तपाईले ब्ल्याङ्क डाटाबेसमा क्लिक गर्नुहोला। त यो ब्ल्याङ्क डाटाबेस भनेको के हो त? ब्ल्याङ्क डाटाबेस भनेको केही पनि नभएको खाली हामीसँग डाटाबेस, त्यसलाई हामी ब्ल्याङ्क डाटाबेस भन्ने गर्छौँ। त सिम्पली अब हामी यो ब्ल्याङ्क डाटाबेसको नाम दिन्छौँ। जस्तो हामी यहाँनिर फर इक्जाम्पल अहिलेलाई सिसी नाम दियौँ, मानौँ हामीले यहाँनिर अहिलेलाई कम्प्युटर भनेर नाम दियौँ। त हामी एउटा नाम दिन सक्छौँ। यति गरेर क्रिएटमा क्लिक गर्ने त हामीसँग ब्ल्याङ्क डाटाबेस क्रिएट भएको छ। त साथीहरु हामीसँग ब्ल्याङ्क डाटाबेस क्रिएट भइसकेपछि अब तपाईले यसमा टेबल डिजाइन गर्नुपर्ने हुन्छ। त टेबल डिजाइन गर्नुभन्दा पहिला तपाईले के बुझ्नु पर्यो भने टेबल डिजाइन भनेको के हो त? टेबल डिजाइन भनेको मानौ हामीसँग स्कुलमा विद्यार्थी हुन्छन्, त्यो विद्यार्थीहरूको हामीले रेकर्ड राख्नुपर्ने हुन्छ। त रेकर्ड राख्नका लागि रेजिस्टरमा एसएन, नेम, एड्रेस यसरी चाहिँ हामीले कोलम वाइज बनाउनु पर्ने हुन्छ। हो, त्यस्तो बनाउनुलाई चाहिँ हामी के भन्छौँ, सिम्पली यसमा चाहिँ टेबल डिजाइन भन्ने गर्छौँ। त टेबल डिजाइन कसरी गर्ने त? त्यसको लागि हामीले कहिले पनि सिम्पली तपाईसँग क्रिएट भन्ने ट्याबमा जानुपर्ने हुन्छ। क्रिएट भन्ने ट्याबमा गइसकेपछि अब तपाईले यहाँनिर टेबल डिजाइन देख्न पाउनुहुन्छ। त तपाईले टेबल डिजाइनमा क्लिक गर्नुभयो भने अब तपाईसँग यहाँनिर फिल्ड नेम, डाटा टाइप र तपाईलाई डिस्क्रिप्सनको कुरा गरेको हुन्छ। जस्तो तपाईले अब यसमा मानौँ फिल्ड नेम के इनपुट गर्ने त, मानौँ तपाईले सेलरी सिट बनाउनुहुन्छ या तपाईले केही पनि काम गर्दै हुनुहुन्छ भने तपाईले कस्तो चाहियो त्यो तपाईले यसमा डाटाबेस बनाउन पाउनुहुन्छ टेबल डिजाइन गरेर। फर इक्जाम्पल हामीले यहाँनिर अहिलेलाई आइडी भनेर लेख्छौँ, आइडी लेख्यौँ र यतापट्टि गएर हामीले अब डाटा टाइप भन्छ। डाटा टाइप भनेको मानौ तपाईले त्यो आइडी भन्ने ठाउँमा के चाहिँ तपाईले लेख्नुहुने हो त, त्योलाई चाहिँ हामी डाटा टाइप भन्ने हो। कि कुन फर्मेटमा तपाई त्यसमा लेख्नुहुने हो, जस्तो नम्बर लेख्नुहुने हो या तपाई ट्याक्समा लेख्नुहुने हो या करेन्सी लेख्नुहुने हो त्यसमा, या तपाईले यस नो आन्सरहरू दिनुपर्ने हो, त्यस्तो सिचुएसन तपाईले लेख्नुपर्ने हुन्छ। जस्तो तपाईले कुनै लिङ्कहरू एड गर्नु, मानौ अहिले आइडीमा हामी नम्बर लेख्नु, त्यही भएर हामी यसमा नम्बर र डिस्क्रिप्सन तपाईले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। फर इक्जाम्पल हामी यसमा टाइप गरिदिन्छौँ इन्टर इयर आइडेन्टिफिकेसन भनेर आइडेन्टिफिकेसन नम्बर भनेर लेखिदिन्छौँ। यति टाइप गरिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। यसमा हामी नेम भनेर लेख्छौँ। त नेक्स्टमा हामी ओके गर्छौँ, नेक्स्टमा जान्छौँ, यहाँ सर्ट टेक्स्ट डिस्क्रिप्सन लेख्दैनौँ। अब त्यसपछि हामी एड्रेस भनेर लेख्छौँ। एड्रेसमा हामी सिम्पली चाहिँ एड्रेसलाई हामी अलिकति लङ टेक्स्ट एड गर्छौँ। अब लङ टेक्स्ट किन गर्छौँ यो डाटा टाइप्सको बारेमा हामी तपाईँलाई नेक्स्ट भिडियोमा सिकाउने नै छौँ, त्यो हेर्न नबिर्स्नु होला है त। अब सिम्पली हामीले यहाँनिर यति गरिसकेपछि हामी यसमा फोन नम्बर लेख्छौँ। जस्तो फोन नम्बर एड गरिसकेपछि अब हामी यहाँनिरबाट गएर यसलाई हामी नम्बर, तर हामी अहिले यसलाई नम्बर चुज गर्दैनौँ। कतिखेर हामीले प्लस कतिखेर माइनस लेख्नुपर्ने हुन्छ भने यस्तो बेलामा हामीले सिम्पली सर्ट टेक्स्ट और लङ टेक्स्ट युज गर्न पाउँछौँ। त्यसैले हामीले नम्बर युज गरेनौँ, नम्बरमा ओन्ली नम्बर पाइन्छ र हामीले प्लस आइकन लेख्न पाइँदैन। त्यही भएर नम्बरमा प्लस लेख्नु पऱ्यो भने हामी सर्ट टेक्स्टको युज गर्छौँ। अहिलेलाई यसमा हामी अर्को रिमार्क्स भनेर एड गर्छौँ। रिमार्क्समा हामी सिम्पली चाहिँ यसलाई सर्ट टेक्स्टमा युज गर्छौँ। यति गरेपछि अब तपाईले यसमा सिम्पली प्राइमरी की लाउनु पर्ने हुन्छ। प्राइमरी की भनेको कुनै पनि फिल्डलाई तपाईले युनिक आइडेन्टिफाई गराउनु पर्यो भने त्यसको लागि तपाई प्राइमरी की युज गर्न पाउनुहुन्छ। प्राइमरी कीको काम भनेको तपाईको डाटा रिडन्डेन्सी तपाईले के गर्छ, रिड्युस गर्ने काम गर्छ। मानौँ तपाईको डुप्लिकेट भ्यालु र नल भ्यालुलाई चाहिँ प्राइमरी कीले यसलाई रिजेक्ट गर्ने काम गर्छ। त यसको लागि तपाईले प्राइमरी कीमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली जुन फिल्डमा तपाईले प्राइमरी की लाउने हो त्यो फिल्डमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मानौ तपाईले जसमा क्लिक गर्दा पनि हुन्छ, जुनमा तपाईले प्राइमरी की लाउन पाउनुहुन्छ। त सिम्पली अहिले हामी आइडीमा प्राइमरी की लाउँछौँ, त्यसको लागि हामी प्राइमरी कीमा क्लिक गर्छौँ। यति गर्ने बित्तिकै हाम्रो आइडीमा प्राइमरी की लागेको छ। र यसपछि अब हामी यसलाई सेभ गर्छौँ। सेभमा गएपछि अब यसलाई हामी नाम दिन्छौँ डाटाबेस 1 भनेर। यति गरेर हामीले ओके गर्छौँ।
त हामीसँग डाटाबेस 1 क्रिएट भएको छ र यसमा हामी अब यसलाई ओपन गर्नु पर्यो भने तपाईँले सिम्पली यसमा राइट क्लिक गरेर सिम्पली यसलाई ओपन गर्न पाउनुहुन्छ। ओपनमा क्लिक गर्ने बित्तिकै हाम्रो यो सिम्पली चाहिँ डाटाबेस एउटा चाहिँ डाटा इन्ट्रीको फर्ममा ओपन भइसकेको छ। या तपाईँले यसलाई डिजाइन गर्नु पर्यो भने यहाँनिर तपाईँले सिम्पली चाहिँ यहाँनिर हामीसँग हुन्छ फिल्ड टेबल्स, अर्थात् तपाईँले यहाँनिर देख्न पाउनुहुन्छ। होमभित्र जानुभयो भने यहाँनिर तपाईँले चाहिँ के हुन्छ भने डाटा सिट भ्यू र डिजाइन भ्यू दिएको हुन्छ। यसमा तपाईँले जानुभयो भने सिम्पली चाहिँ यहाँनिरबाट गएर तपाईँले डाटा सिट भ्यू या तपाईँले चाहिँ के त डिजाइन भ्यूमा स्विच गर्न पनि पाउनुहुन्छ, या तपाईँले राइट क्लिक गरेर डिजाइन भ्यू यसलाई केही एडिट गर्नु पऱ्यो भने डिजाइन भ्यूमा जान पाउनुहुन्छ। यसमा तपाईँले ओपनमा क्लिक गर्नुभयो भने यसलाई तपाईँ डाटा सिट भ्यूमा पनि जान पाउनुहुन्छ। यसरी हामीले डिजाइन भ्यू र डाटा सिट भ्यूमा स्विच पनि गर्न पाउँछौँ। त हामीले यसमा डाटा इन्ट्री गर्दाखेरि मानव हामीले 1 इनपुट गऱ्यौँ र नेममा हामी राम कुमार भनेर एड गऱ्यौँ। यति गरिसकेपछि अब हामीले राम कुमार भनेर एड गऱ्यौँ। एड्रेसमा हामी मानौँ अहिलेलाई काठमाडौँ भनेर एड गऱ्यौँ, काठमाडौँ लेख्यौँ र यसपछि हामीले यसमा चाहिँ काठमाडौँ भनेर लेख्यौँ, काठमाडौँ भनेर लेख्छौँ। त्यसपछि यतापट्टि फोन नम्बरमा हामी 97 यति नम्बर इनपुट गरिदिन्छौँ र नेक्स्टमा गएर रिमार्क्समा हामी केही पनि लेख्दैनौँ र नेक्स्टमा फेरि हामी 1 इनपुट गऱ्यौँ र नाममा चाहिँ हामी गीता शर्मा भनेर एड गरिदियौँ र नेक्स्टमा हामी उहाँको चाहिँ एड्रेस पोखरा भनेर एड गऱ्यौँ। फोन नम्बरमा हामीले एउटा फोन नम्बर एड गरिदियौँ। यसपछि हामीले रिमार्क्समा केही पनि लेखेनौँ भने अब हामीलाई तल जाँदाखेरि के भन्छ भने the change you request to the table were not successful because they would create duplicate value in the index भनिरहेको छ। भनेको मतलब त्यसैले अब अगाडि के भन्छ भने primary or relationship, change the data in the field or the field that contain the duplicate data, remove the index or redefine the index to permit duplicate entries and try again भनिरहेको छ। भने हामीले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भने ए हाम्रो प्राइमेरी कीमा चाहिँ डुप्लिकेट भ्यालु चाहिँ बनेको छ है भनेर। अब हाम्रो यो माथि पनि 1 छ र तल पनि 1 छ, सो हामी यहाँनिर के गर्छौँ भने 2 लेख्छौँ। यति गरेर अब हामी नेक्स्ट जान पाउँछौँ। भनेपछि यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ यो ठाउँमा चाहिँ तपाईँले एउटा डाटा रिडन्डेन्सीलाई रिड्युस गर्न पाउनुहुन्छ, डुप्लिकेट डाटाहरू तपाईँको यसमा इन्ट्री गर्न पाउनुहुन्न जुन फिल्डमा तपाईँले प्राइमेरी की लाउनु भएको छ। त्यसै गरी हामी एउटा अर्को नाम लेख्छौँ, जस्तो श्याम शर्मा भनेर लेखिदिन्छौँ र त्यसपछि हामी अर्कोमा जान्छौँ। उहाँ चाहिँ ल अहिलेलाई हाम्रो झापा बस्ने मान्छे हुनुहुन्छ, झापा लेख्छौँ र उहाँको फोन नम्बर एउटा यस्तो छ मानौँ इक्जाम्पल है। अनि त्यसपछि हामी यहाँनिर यति गरेर इन्टर गर्न लाग्यौँ भने फेरि हामीले 0 भयो। हो, यसरी हामीले कुनै पनि 0 इन्ट्री गर्न त पाउँदैनौँ, तर यहाँनिर चाहिँ हामीले कुनै पनि भ्यालु हामीले लेखेनौँ भने त्यस्तो बेलामा चाहिँ यसले के भन्ने गर्छ, यहाँनिर चाहिँ नल भ्यालु भन्ने गर्छ, अर्थात् यसलाई चाहिँ हामी नल भनेर भन्ने गर्छ। त्यही भएर अब यहाँनिर हामीले डाटा इनपुट गर्नु नै पर्ने हुन्छ। त्यही भएर अब हामी यहाँ सिम्पली चाहिँ तलपट्टि 4 लेख्छौँ र माथिपट्टि हामी 3 लेख्छौँ। त यो तरिकाले तपाईँले के पनि गर्न पाउनुहुन्छ भने सिम्पली चाहिँ यहाँनिरबाट गएर कुनै पनि डुप्लिकेट भ्यालु या नल भ्यालुलाई तपाईँले प्राइमेरी की जुन फिल्डमा तपाईँले सेट गर्नुभएको छ त्यसमा तपाईँ त्यसलाई हान्न पाउनुहुन्न। त साथीहरू यो थियो हामीले कसरी चाहिँ यसमा टेबल डिजाइन गर्ने, कसरी हामीले ब्ल्याङ्क डाटाबेस क्रिएट गर्ने भन्ने बारेमा यो भिडियोमा सिक्यौँ। र नेक्स्ट भिडियोमा अब हामी डाटा टाइप्सको बारेमा हेर्नेछौँ, के हो त डाटा टाइप्स त्यसको बारेमा पनि हेर्नेछौँ। सँगै हामी फर्म कसरी बनाइन्छ, कसरी क्वेरीको युज गरिन्छ र कसरी रिपोर्ट तयार पारिन्छ माइक्रोसफ्ट एक्सेसमा, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गरिनेछौँ। त साथीहरू आजको विशेष भिडियोमा तपाईँले हामीले कुरा गऱ्यौँ सिम्पली ब्ल्याङ्क डाटाबेस र सिम्पली हामीले कसरी चाहिँ यसमा हामीले टेबल डिजाइन गर्ने त्यसको बारेमा हामीले विशेष चर्चा गऱ्यौँ। त साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो पक्कै पनि राम्रो लाग्यो होला भन्ने हामीले अनुभव लिएका छौँ। र साथीहरू तपाईँहरूलाई यदि कुनै समस्या छ भने हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.